सबैजनालाई सामरी 8848 च्यानलबाट म फेरि पनि यहाँहरू सबैजनालाई प्रभु यीशुको नाममा जय मसीह अनि नमस्कार भन्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ होला? एकदमै सन्चै हुनुहुन्छ होला। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले केही महिनादेखि बनाइराखेका भिडियोजहरूलाई यहाँहरूले आफ्नो अमूल्य समय निकालेर हेरिराख्नु भएको छ। धेरै धन्यवाद। मैले राम्रो राम्रो कमेन्टहरू पनि पाइराखेको छु। म हेर्दैछु, म भ्यू गर्दैछु, मलाई यसले लेसनहरू दिइराखेको छ, म सिक्दैछु भन्ने कुराहरू मैले पाइराखेको छु। म त्यस्तो कुराहरू सुन्दाखेरि म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले जे कुराहरू प्रभुबाट सिकेँ, मैले जति कुराहरू जानेँ, त्यो कुराहरू आफूमा मात्र नराखेर सबैजनालाई नै एउटा आशिष हुन सकोस्, एउटा शिक्षा लेसन हुन सकोस् भन्नको खातिर मैले केही भिडियोजहरू केही महिनाहरूदेखि बनाइराखेको छु। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर अनि वाच गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, सब्सक्राइबहरू गरिदिनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। म अहिले अर्को एउटा फेरि भिडियो बनाउन गइराखेको छु। यो चाहिँ एउटा मोटिभेसनल भिडियो अन्तर्गत रहनेछ। त्यो चाहिँ खास गरिकन के को सन्दर्भमा छ भन्दाखेरि, यो पनि झन्डै झन्डै आज हामीहरू सबैजना संसारका सबै मानिसहरू, चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, चाहे हिन्दू मान्छे, सबै मान्छेहरू चाहिँ यो भौतिक कुराहरूमा अलिकति आकर्षित भएर भौतिक कुराहरूको चाहना बेसी राख्ने त्यस्तो वातावरण बन्दै बन्दै गइराखेको हामी देख्छौँ। तर त्यो प्रभुको वचनअनुसार चाहिँ एउटा दुःख कुरा हो त्यो। खास त्यस्तो नहुनुपर्ने चाहिन्छ, तर भौतिक कुराहरूलाई नै त्यति धेरै जोड दिनु चाहिँ प्रभुको वचन अनुसार पनि त्यति सुहाउँदो कुरा चाहिँ पक्कै होइन। आज म यहाँहरूको बिचमा मैले एउटा सानो एउटा मोटिभेसनल भिडियो अन्तर्गत मैले एउटा सानो के कुरो मैले सेयर गर्न खोजेको भन्दाखेरि, हामीहरू सबैजना जन्मदिनहरू मनाउँछौँ, बर्थडेजहरू मनाउँछौँ, ह्याप्पी बर्थडे होइन, वर्षमा एकचोटि हामी छोराछोरीहरूको होइन, आमा बुवाको पनि, हाम्रो आफन्तहरूको सबैजनाले जन्मदिनहरू विभिन्न गिफ्टहरू साटासाट गरेर त्यसरी बर्थडेजहरू हामी मनाउने गर्छौँ। खास गरिकन ठुलो मान्छेले, एक्सक्युज मी, ठुलो मान्छेले भन्दा पनि सानो मान्छेहरूले चाहिँ, छोराछोरीहरूले चाहिँ आमा बुवाहरूले गिफ्ट दिनुहुन्छ होला भन्ने किसिमको एउटा अपेक्षा नानीहरूले राख्ने गर्छन्। र खास गरिकन बर्थडे सेलिब्रेसन गर्दाखेरि चाहिँ चाहे ठुलो चाहे सानो प्रोग्रामै आयोजना गरिसकेपछि चाहिँ केही न केही गिफ्टको अपेक्षा गर्छन्। आजकलको जमानामा अब गिफ्ट नै नदिए त के बर्थडेमा आइराखेको हो जस्तो किसिमको बुझाइ र माहौल बन्दै गएको छ है त। त्यस्तैमा एकचोटि एउटा हृदयलाई छुने प्रकारको एउटा प्रेम कति महत्त्वपूर्ण रहेछ होइन, बाउ छोरा बिचको प्रेम, आमा छोरी बिचको प्रेम, परिवारभित्रको प्रेम, सन्तानप्रतिको प्रेम, आमा बुवाप्रतिको प्रेम, यो संसारिक गिफ्टहरूभन्दा पनि, रुपियाँ पैसा कुनै पनि गिफ्ट किन नहोस् त्योभन्दा पनि एउटा विशुद्ध प्रेम होइन, एउटा अभिभावकप्रति गरिने प्रेम, अभिभावकले छोराछोरी गर्ने प्रेम कति महत्त्वपूर्ण रहेछ भन्ने सन्दर्भमा म एउटा सानो उदाहरण यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। एकचोटि एउटा बुवाको ह्याप्पी बर्थडे रहेछ, बुवाको ह्याप्पी बर्थडे, अनि परिवार सबैजना मिलेर ह्याप्पी बर्थडे सेलिब्रेसन गरेछ। अनि ह्याप्पी बर्थडे भनेर गीतहरू गायो, यताउता केकहरू काटिसकेपछि अनि छोरीले बुवालाई एउटा गिफ्ट दिएछ बुवाकै ह्याप्पी बर्थडेमा। अनि एउटा ठुलो बक्समा चिटिक्क एकदमै ऱ्यापिङ पेपरले बेरेर एकदमै एट्र्याक्टिभ प्रकारले एउटा बुवालाई गिफ्ट भनेर, बुवालाई एकदमै बाबा मेरो तर्फबाट भनेर बुवालाई छोरीले गिफ्ट दिएछ। अनि फादर वाज भेरी ह्याप्पी, धन्यवाद छोरी, तिमीले मलाई गिफ्ट दियो भनेर पापा was very happy at that time. अनि छोरीले दिएको उपहार भनेर अनि बुवाले कोठाभित्र गएर अनि बक्सलाई छिटो छिटो खोलेछ। अनि छिटो छिटो खोल्दाखेरि चाहिँ त्यो बक्सभित्र चाहिँ केही पनि छैन रहेछ। That box was empty. त्यो बक्स चाहिँ रित्तो थियो, केही पनि थिएन, बक्स मात्रै ऱ्यापिङ गरेर दिएको रहेछ। अनि त्यसपछि बुवा कोठाबाट बाहिर आउनुभयो अनि बुवाले छोरीलाई बेसरी गाली गर्नुभयो, तँलाई बुवासँग यस्तो जोक गर्ने, मेरो जन्मदिनमा मैले तँलाई मलाई यस्तो जोक गर्ने, खालि बक्स दिनु हुँदैन, गिफ्ट केही न केही दिनुपर्छ भन्ने कुरो तँलाई केही पनि थाहा थिएन, बुवालाई किन यस्तो एम्प्टी रित्तो बाकस तिमीले उपहार दियो, मेरो बेइज्जत भयो, मलाई यस्तो अपमान गर्यो तिमीले भनेर बुवाले छोरीलाई बेसरी गाली गर्नुभएछ। अनि उनीहरूको परिवार पनि त्यति एउटा भनौँ न रुपियाँ पैसाहरू त्यति इन्कमको सोर्स नभएको एउटा गरिब पृष्ठभूमिको एउटा परिवार रहेछ। अनि बुवाले त्यसरी छोरीलाई गाली गरिसकेपछि अनि छोरीले रुँदै बुवालाई, पापा I'm very sorry, मलाई माफ गर्नु होला बुवा, पापा मलाई एकदमै तपाईँलाई ठुलो उपहार दिने मेरो इच्छा थियो, तर मसँग पैसा भएन, तपाईँसँग माग्न पनि सकिनँ, मसँग पैसा थिएन, त्यही भएर मैले एउटा बक्स लिएर आएँ। अनि त्यो बक्सभरि मेरो बुवाको जन्मदिन सेलिब्रेसन गर्नको लागि मैले त्यो बक्समा थुप्रै किसहरू राखेको थिएँ, थुप्रै किस, बुवालाई निकै माया गरेर पापालाई किस गरेको मेरो किसहरूले त्यो किसको, मेरो प्रेमको किस, बुवालाई गरेको मायाको किस, चुम्बनले, मेरो मायाको चुम्बनले त्यो बक्सलाई मैले भरिभराउ गरेर मैले बुवालाई दिएको थिएँ। मसँग दिने कुरो केही पनि थिएन, खालि मसँग खालि त्यो प्रेमको किस मात्रै थियो। मैले त्यो किसलाई त्यो बक्समा प्याक गरेर मैले बुवालाई दिएको थिएँ। बुवा मलाई धेरै माफ गर्नु होला भनेर बुवालाई छोरीले त्यसो भनेपछि बल्ल बुवाले आफ्नै छोरीले बुवालाई कति धेरै प्रेम गर्दो रहेछ भन्ने कुरो बुवाको घाँटोमा बल्ल घाम लाग्यो। अनि त्यसपछि बुवाले आफ्नो छोरीलाई अँगालोमा लियो अनि बुवाले पनि सरी भन्यो, छोरी मलाई माफ गर, मैले तिम्रो भित्री हृदयबाट बुवालाई गर्ने प्रेम सम्मान भन्दा पनि मैले संसारिक एउटा गिफ्ट, एउटा चाहिँ भौतिक कुराहरू मैले अपेक्षा गरेँ, मलाई माफ गर भनेर बुवाले छोरीलाई त्यसरी माफ मागेपछि अनि बुवाले अनि त्यो छोरीले दिएको बक्सलाई फेरि जस्ताको तस्तै बनाएर अनि जहिले पनि आफू सुत्ने सिरानीको छेउमा त्यो बक्सलाई जहिले पनि राख्थ्यो अरे। र अहिले पनि त्यो बक्स बुवाको सिरानीमै छ अरे। अनि छोरी अहिले बढेर कता कता ठुल्ठुलो बिहा गरेर गइसक्यो, विदेशमा गइसक्यो, तर जहिले जहिले छोरीको याद आउँछ अनि बुवाले त्यही छोरीले बुवाको जन्मदिनमा दिएको त्यो बक्सलाई हेर्छ अरे। अनि एकदमै सहानुभूति, एकदमै आनन्द, एकदम आनन्दको अनुभव गर्छ अरे, मेरो छोरीले एकदमै माया गरेर किसले भरेर दिएको बक्स भनेर जहिले पनि बुवाले सिरानीमा राख्छ अरे। प्रियहरू, आजको यो भिडियोबाट आज तपाईँ र म पनि यो प्रेम सेलाएर गएको जमानामा हामी आफ्नो प्रियजनहरूबाट, आफ्ना आमा बुवा आफन्तहरूबाट, आफ्नो छोराछोरी आमा बुवा होइन, हामीहरू पनि बर्थडेहरू सेलिब्रेसन गर्छौँ। What do we expect from our parents? What do we expect from our children? के हामी पनि त्यस्तै भौतिक कुराहरू अपेक्षा गरिबसेका छौँ कि छोराछोरीको भित्री मायाभन्दा, आमा बुवाको भित्री मायाभन्दा, आफ्ना आफन्तहरूको भित्री मायाभन्दा हामी बाहिरी सांसारिक भौतिक कुराहरू बेसी अपेक्षा गरिराखेका छौँ कि त? त्यसो हो भनेदेखि प्रियहरू, हाम्रो परिवार एउटा स्वस्थ परिवार बन्नको लागि, हाम्रो समाज एउटा स्वस्थ समाज बन्नको लागि, हाम्रो देश एउटा स्वस्थ समाज, स्वस्थ देश बन्नको लागि भौतिक कुराहरूको अपेक्षा हामी धेरै नगरौँ, हामी प्रेम अपेक्षा गरौँ। र जब हामी कुनै पनि कुरो प्रेमपूर्वक गर्छौँ, संसारको कुनै पनि भौतिक कुराभन्दा प्रेम महान हुन्छ। त्यस कारणले हाम्रो बर्थडेजहरूमा पनि हामी यस्तै कुराहरू भइराखेका छौँ भनेदेखि, गरिराखेका छौँ भनेदेखि यो छोरीले गरेको जस्तो, बुवालाई गरेको त्यो श्रद्धा, त्यो भित्री हृदयबाट गरेको जस्तो प्रेमको उपहार हाम्रो आफन्तहरूलाई, हाम्रो बुवा आमालाई, रिलेटिभ्सहरूलाई, छोराछोरीहरूलाई, बुवा आमाहरूलाई हामी दिन सकौँ। अनि त्यो प्रेमसहित दिएको त्यो प्रेमको उपहारलाई संसारको कुनै पनि भौतिक कुराहरूले सट्टामा ल्याउन सक्दैन, त्यसलाई किनारा लगाउन सक्दैन। That is very important. त्यस कारणले आजको यो सर्ट भिडियोबाट हामीले है एउटा असल किसिमको प्रेम हामी अपेक्षा गरौँ भौतिक कुराहरूभन्दा पनि। परमेश्वरले यो भिडियोबाट तपाईँहरू हामी सबैजनालाई केही न केही लेसन दिनुभएको होस्। God bless you all. Thank you. अनि यो भिडियोलाई प्लिज सेयर गर्नु होला, कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much. Jay Masih.